7:30 भइसक्यो, राति नै भएन क्या, उज्यालै छ भनेर ल। त्यही अब जब राति बुढी ताती भने जस्तै क्या, अब जब राति मैले पानी नपरोस् भनेको पानी नै पऱ्यो भने पानी नै रोकिदिएर भने ल।
You ain't gotta say my name. You ain't gotta say my name.
Hello what's up guys, कस्तो सबैलाई त भने आराम होइन, म पनि आरामै छु है। मेरो भविष्य सुरु भइरहेको छ कामबाट, टक्क चाहिँ लास्ट गर्मी भइरहेको छ कि पसिना खुलखुल बगाएर म बसिरहेको छु पसलमा है। अब बाहिर गयो भने घाम चर्को छ, अनि भित्र आए पनि यस्तो गर्मी हुन्छ क्या। अब बाहिर बस्यो भने अलिअलि चिसो चाहिँ हुन्छ, फेरि भित्र आयो भने यस्तो गर्मी हुन्छ, त्यही पनि अब बाहिर त बस्ने कुरो भएन। अब त्यही भएर भित्र बसिरहेको छु। अनि टक्क टायल सायल सब पोछा लगाएर टक्क लगाएर राखिरहेको छु होइन, टक्क सुक्नु बाँकी छ। अनि टक्क अघि भर्खर चाहिँ तल गएर आएको क्या, चाबेल गएर आएको। चाबेलमा यस्तो च्यानल हाल्नु थियो, तर उनीहरूसँग चाहिँ हाम्रो च्यानल थिएन कि, हाम्रो चाहिँ यम च्यानल हो, उनीहरूको चाहिँ I channel रहेछ कि। अनि हामीसँग चाहिँ यम च्यानलको मात्र सामान छ, अनि उनीहरूको फेरि I channel रहेछ। अनि ब्राकेटै अब आई च्यानलको चाहिँ ब्राकेटै छैन, अनि त्यही भएर त्यो काम चाहिँ गरेन। अनि चाबेल पुग्यो, फेरि फर्किहाल्यो। अनि आएर सब सामान टाकटुक्क मिलाएर राखिसक्यो होइन। टक्कै हिजोको पानीले झन् आज झन् लास्टै गर्मी बढायो क्या। हिजो यस्तो पानी थियो, हिजो यस्तो पानी परेको थियो नि त बेलुका, अनि हिजो बेलुकाको दह्रो पानीले फेरि आज लास्ट गर्मी निकालेको छ क्या, यस्तो गर्मी भइरहेको छ है। त्यो दाइ चाहिँ मसँग तल गएर आएर दाइ चाहिँ माथि जानु भइसक्यो। टक्क पसलमा चाहिँ म एक्लै छु, सब सामान टाकटुक्क मिलाएर आएर आफ्नो ठाउँमा छ। टक्क अब मस्त बस्छु। भ्लग अपलोड गरिसकेको मैले है, गएर युट्युबमा हेरिदिनु होला, गएर चेकआउट गरिदिनु होला। त्यही हो। अहिले चाहिँ ठ्याक्क लगाएर 3 बजिसक्यो है। टक्क लगाएर कामसाम त केही छैन, टक्क लाइट साइट सब अफ गरेर टक्क आनन्दले बसिरहेको छु है। अनि अब लास्ट भोक लागिरहेको छ, अब टक्क गएर खाजा साजा टक्क अर्डर गरेर आएर आउनुपर्छ नि, टक्क खाजा खानुपर्छ है, खाजा खानुपर्छ, लास्ट भोक लागिरहेको छ टक्क। अनि अघि चाहिँ यो लिएर आएँ अघि एउटा दाइले। अनि यसमा चाहिँ टक्क पसलको कार्डहरू पनि छ, अनि यहाँनिर चक्कुहरू राख्ने, मार्करहरू, पेनहरू राख्न मिल्छ। अनि यहाँनिर क्यालेन्डर पनि छ क्या। अनि यहाँनिर यो बवाल पनि ल्याएको छ है, यस्तो छ टक्क लगाएर। यो चाहिँ अघि भर्खर एउटा दाइले लिएर आउनु भएको थियो क्या। त्यही हो, अब दिनभरि मोबाइल हेरेर मोबाइल हेरेर बितिरहेको छ। टक्क लिएर अब जान्छु, खाजा अर्डर गर्छु, अनि खाजा खान्छु टक्क, अनि आराम गर्छु बस्छु। अनि काम भने गर्ने त हो नि, अब काम आएन भने त मोबाइल हेर्ने बस्ने त हो नि। त्यही हो, खाना त्यसरी छैन। अघि नै अब यसले सफाइहरू गऱ्यो, त्यो पाइपहरू फोहोर गऱ्यो, तिनीहरू लगेर सफा गऱ्यो। त्यस्तो केही छैन खासै। तपाईँहरूसँग अब खै त्यति साह्रो केही छैन, अब देखाउँ भने नि अब यो अब देखाइसकेको चिज पनि के देखाउनु। फेरि टक्क लगाएर पानी पर्दैछ क्या बाहिर। ल हिजो पनि त्यत्रो ठुलो पानी पऱ्यो है, ठ्याक्क दिनभरि पानी परेन। अनि जब रुम जान लाग्यो त्यो बेला पानी परेको थियो क्या हिजो नि। अनि आज पनि फेरि ल हेर्नु टक्क लगाएर डरम परिदिएर क्या पानी। ल यतिखेर पऱ्यो त ठिकै हो, अहिले बेलुका बेलुका रुम जाने बेला त सुकिहाल्छ रोडहरू। फेरि रुम जाने बेला चाहिँ नपरोस्, रुम जाने बेला पानी परिदियो भने चाहिँ बिजोग हुन्छ नि त। अनि त्यही भएर बरु अहिले नै परिदियो भने चाहिँ ठिकै हो, अहिले नै पऱ्यो भने चाहिँ सुक्छ, अहिले रुम जाने टाइमसम्म त सुक्छ, अनि त्यो बेलासम्म चाहिँ आनन्दै हुन्छ। नत्र जब जब रुम जाने बेला हुन्छ त्यो बेलासम्म चाहिँ पानी पर्छ भने चाहिँ बिजोग हुन्छ क्या। हिजो यार 9 बजे रुम पुग्यो क्या, 9 बजे त खानासाना खाएर हामी ओछ्यानमा ढल्किसक्यो क्या। अनि हिजो 9 बजे रुम पुगेको यार, अनि कस्तो बिजोग भएर त्यो सकेसम्म पानी अहिले नै पर्दैन, अहिले नै परोस्, बरु बेलुकासम्म सुकिहाल्छ। बेलुका रुम जाने बेला चाहिँ बरु पानी नपरिदियोस्, त्यही हो। म चाहिँ त्यही भन्छु है। टक्क लगाएर चिसो हावा चलिरहेछ सर लगाएर। ल मैले पानी नपरोस् भनेको पानी नै पऱ्यो भने पानी नै रोकिदिएर भने ल पानी नै नपऱ्यो, पानी नै सिमसिम सिमसिम परेको थियो एकैछिनमा, फेरि रोकिदिएर क्या। अहिले चाहिँ बरु पानी परेर बरु बेलुका चाहिँ रुम जाने बेला चाहिँ पानी नपरिदियो भनेको, झन् ऊ चाहिँ अहिले चाहिँ रोकेर अहिले बेलुका रुम जाने बेला चाहिँ आइदिन्छु भन्ने सोचमै मैले जस्तो ल अहिले पानी अनि हराइदिइरहने ट्याङ्नु आएर। केही छैन, हरायो झन् राम्रो, बेलुका समय नपरिदियोस्, रुम जाने टाइमसम्म नपरिदियोस्, बरु रुम गएर जति ठुलो पर्दा नि केही फरक पर्दैन। त्यस रुम नपुगुन्जेलसम्म चाहिँ पानी नपरिदियोस्, त्यही भन्न चाहन्छु है म चाहिँ चट्ट लगाएर। त्यही हो, अहिले चाहिँ पुरै मौसम यस्तो छ है, पुरै आकाश पुरै कालो भएर बसिरहेको छ, पानी परेको भइरहेछ पुरै। के अब दिनभरि चाहिँ अलिअलि सानो सिनो पऱ्यो हरायो, अनि पानी पर्दै परेन। अनि अहिले चाहिँ यत्रो ठुलो गरम गुरुङ गरिरहेको छ क्या।
अब जब राति बुढी ताती भने जस्तै क्या, अब जब राति राति पर्छ भने जब छिटो हुन थाल्यो त्यो बेला मात्र पानी पर्छ क्या। पुरै ल पुरै आकाश पुरै गान्डा गुडुङ गाडङ गुडुङ गरेर छ। टक्क लाएर 7:30 भइसक्यो होइन। अब उताबाट दाइ आउँदैछ, अनि टक्क अब दाइ आएपछि म बाइकमा गइहाल्छु रुमतिर। अनि जो अलिक ठुलो गाडाङ गुडुङ गाडाङ गुडुङ गरिरहेको थियो, तर अफसोस पानी चाहिँ परेन है, ठिकै भयो पानी नपरेको, किनकि अब रुममा नत्र पानी पऱ्यो भने फेरि ढाड परिन्छ, पानी छ्याप्छ नि त। त्यो अघि पनि हिजोको कपडा फेरेर, हिजो कपडा धोएर यो कपडा झन् अर्कै कपडा फेरेर आएको, फेरि यो कपडा पनि फोहोर भइदिइहाल्यो भने बिजोग हुन्छ नि त, त्यही भएर। अनि जस पानी चाहिँ परेन, ठिकै भयो पानी चाहिँ परेन। जस अब दाइ आउँछ, अनि दाइसँग टक्क रुम गएर फ्रेस सेस हुनुपर्छ यार। लास्ट कस्तो च्यापच्याप भएको गर्मी, अझ गर्मी छ नि त लास्टै, अनि पसिना यस्तो बग्छ है, बाहिर बस्दा पनि गर्मी हुन्छ, भित्र बस्दा पनि गर्मी हुन्छ, अनि लास्टमा च्यापच्याप भइरहेछ। अब गएर टक्क टक्क सब हुनुपर्छ है। अचेल त यार 7:30 भइसक्यो, राति नै भएन क्या, उज्यालै छ भनेर। ल लाइट यो यतातिर अब वरिपरि लाइट बालेको छ नि त, त्यही भएर लाइट बालेको भएर चाहिँ अलिक उज्यालो देखायो, मतलब यतातिर हल्का अलिकति राति राति कस्तो टाइपको देखायो होइन, तर उतापट्टि त्यो लाइट नभएको ठाउँबाट हेर्नुपर्छ, उज्यालै छ क्या। अनि गाह्रो छ भने अझ त 6 बजे 7 बज्न लाग्ने बेला त घाम डुब्दैन, अनि हो त्यो जुस अफसोस पानी परेन। अब रुम अहिले यहाँदेखि रुम गएर पानी पऱ्यो भने ठिकै हो। अब जस अहिले बाटोतिर पनि नपरोस्, अहिले पनि नपरोस्, बाटोतिर गएर नपरोस्, बरु सिधै रुम गएर परोस् कि पर्दै नपरोस्, त्यही भन्छु म चाहिँ है। त्यही हो, तपाईँहरूसँग म सिधै रुममा भेट्छु है त। Welcome back. Finally room आइपुगिसक्यो है। हामी चाहिँ टक्क लाएर चट्ट लाएर रुम आइपुग्यो है। अब मुख सुख धोएर टक्क लाएर फ्रेस हुनुपर्छ है। गाइज आजको लागि चाहिँ भ्लग यति नै। तपाईँहरू भ्लग कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। Take care.